यो पुस्तक राधिका शाक्यले लेख्नुभयो। यसमा यो पुस्तकको दोस्रो संस्करण भन्ने कि यो के भनेको छ अहिले नव प्रकाशन के भनेको छ, नव संस्करण। यो नव संस्करणलाई सम्पादन गर्न योगदान गर्नुभएको छ मनोज पाण्डेजीले।
ए मनोज उठ्दिनु।
खोइ मनोज पाण्डेजी कता हुनुहुन्छ? बाहिर जानुभयो क्या हो? ए मनोज पाण्डेजी यहाँ हुनुहुन्छ। सबैले देख्नुभयो मनोज पाण्डेजीलाई? हो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। अब भनिरहन परेन, शिवशक्ति आचार्य,
रामबाबु नेपाल।
रामबाबु नेपाल, उहाँहरूले प्रकाशन गर्नुभएको छ।
यो
यो चाहिँ कसले प्रकाशन गर्यो?
यो त हाम्रो महेन्द्रहरूले।
ए यो चाहिँ ठिक पाणिनी प्रकाशनले चाहिँ पहिले पहिले अर्को पुस्तक प्रकाशन गरेको थियो करुणा। यो चाहिँ होइन रहेछ, उहाँहरूले करुणा प्रकाशन गरेको छ।
तर ऊ हाम्रो।
म अल्मलिएकोबाट तपाईँहरूले थाहा पाउनुभयो यो पुस्तक लेख्ने कुरामा पनि मेरो कुनै हात छैन, प्रकाशन गर्ने कुरामा पनि कुनै हात छैन। र मैले पढिसम्म दिएको हुँ, त्यो पनि प्रकाशित भएपछि पढिसम्म दिएको हुँ। केही तथ्यहरू राम्रैसँग रेकर्डेड भएका छन्। मलाई खुसी त्यसमा छ कि रेकर्डेड छन् कुराहरू तिथि मितिसहित। मैले उहिले उहिले नोट गर्ने गर्थेँ। भूमिगत कालमा नोट गर्नु जस्तो खतरनाक कुरा केही होइन। पक्राउ परिहालियो भने त्यस नोटले लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो के के बिगार गर्छ। त्यसकारण नोट लेख्नु, नोट बोकेर हिँड्नु उपयुक्त भएन। जेलमा नोट गर्थेँ, महिना महिना दिनमा फेरि सबै कागजपत्र खोसेर लान्थ्यो। थुप्रै साहित्यिक रचनाहरू पनि गरेँ मैले, तर त्यो सबै खोसेर लान्थ्यो। बडा चित्त दुख्थ्यो। कहिले कहिले एकपल्ट मैले अलिकति भटमास किनेर ल्याइदेऊ न पसलबाट, भुटेका भटमास भनेर मसँग कतैबाट 25 पैसा 50 पैसा कतैबाट जुट्यो अनि ल्याउन लगाएँ। आफैले लेखेको कविताको नोटबुकै थियो, नोटबुकमा कविताहरू भरि लेखेका थिएँ। त्यसको एउटा पानो च्यातेर त्यो पानोमा चाहिँ भटमास बोको पारेर पठाइदिएर रहेछ। त्यो पातो देख्दाखेरि यति पीडा भयो मलाई कि त्यो भटमास खाउँ कि नखाउँ, असाध्यै पीडा भयो। नोट कपी त यसरी पसल त्यो जिरा मसला बेच्नेलाई, यसो केही बेच्नेलाई पो नोट कपी कागजको रूपमा बेचिएछ, उसले च्यात्तै पाना दिँदै बाँदरका हातमा नरिवल गए पनि च्याचुट पार्दैन थियो, नरिवल लडाएर फ्याँकिने थियो, सक्लै त हुन्थ्यो। तर बाँदरभन्दा पनि खतमका हातमा परेपछि च्याचुट पारेर पानामा भटमास आइराख्यो। त्यस्तो पनि त्यसमा मैले नोट सोट गर्दिनँ एउटा। त्यसपछि मैले नोट सोट गर्न छोडिदिएँ, लेख्न पनि अलिक छोडेँ, अब अलिक कमै लेख्ने गरेँ। अर्को कुरो, जिन्दगीमा मसँग कहिल्यै पैसा भएन र मैले पैसाको हिसाब किताब कहिल्यै एक पैसाको राखिनँ।
अब 74 वर्ष पुरा भएर भोलि 75 लाग्दैछु। यो उमेरसम्म हिसाब किताब एक पैसा कहिल्यै राखेन भने अब फेरि जिन्दगीमा के राखौँला? मैले नोट कहिले पनि गर्ने गरिनँ, अब जिन्दगीभरि नोट गरिएन, हन्डर खाएर भने त्यसपछि अब के गरौँला, नोट पनि खास गर्दिनँ। नोट नगरेको हुनाले होला सम्झन चाहिँ अलिक धेरै कुरा सम्झिन्छु। नोट कपीभन्दा अलिकति मात्रै फरक छ। नोट नभए पनि स्मृतिमा चाहिँ मेरो राम्रैसँग घटनाक्रमहरू रहन्छ। राधिकाले कठिन अवस्थाहरूमा पनि नोट गर्ने र त्यो नोट पछि अलिकति इलाज गरेर यो चाहिँ अनुभूतिहरू तत्क्षण तत्क्षणका अनुभूतिहरू त्यति बेलाकै अनुभूति किन छन् भने उनले त्यसै बेला नोट गरेको छ। त्यस कारण मैले लेखेँ भने त्यति बेलाकै अनुभूति हुँदैन। राधिकाले लेख्दा त्यति बेलै नोट गरे हुनाले त्यति बेलाकै अनुभूति हुन्छ। त्यसकारण राधिका शाक्यको मेरा अनुभूतिहरू भनेको तत्क्षण तत्क्षणका अनुभूति हो। मान्छेले नोट त्यो कुराको गर्छ। आज दिनभरि कतै पनि गइएन, कतै घुम्न पनि गइएन, कसैसँग खास भेटघाट पनि भएन, कसैसँग खास केही कुरा पनि भएन, कुनै ठोस काम पनि गरिएन, एउटा नयाँ कुरा केही सुनिएन पनि, नयाँ कुरा केही गरिएन पनि, कुनै उल्लेख्य घटना केही भएन भने अनि नोट के कुराको गर्ने? केही हुँदै भएन भने त नोटै गरिँदैन। नोट गरिन्छ घटनाको। हाम्रो जीवनमा घटनाहरू आइपरिरहने र मेरो जीवनमा भन्दा पनि बढी घटना चाहिँ राधिकाको जीवनमा आइरहने। म धेरैपल्ट अपरेसन गरेको छु। मैले अपरेसन गर्दा म बेहोस गराइएको छु। बेहोस गराइएपछि म त ढुक्कै भयो, मलाई त समस्यै भएन, मलाई त घटनै भएन नि। बेहोस भएको मान्छेलाई त अब त्यति बेला उनलाई चाहिँ विशाल घटना भइरहेको हुन्छ। त्यस कारण मभन्दा धेरै घटनाहरू भोगेको चाहिँ हुँदैछ। महिलाहरू प्राय पीडित हुन्छन् बढी। मैले दुःख पाएको गरेको कुरा गर्छु नि। घरको मान्छे बाहिर गइरहेका हुन्छ, काममा गएको हुन्छ, सङ्गठनमा गएको हुन्छ, कुनै कारणले बाहिर गएको हुन्छ, तर घरमा श्रीमतीलाई चाहिँ नि पीडा भइरहेका हुन्छ। के भयो, कसो भयो, ठिकै छ छैन, सन्चो छ छैन, खाना खायो कि खाएन, के भयो कसो भयो, यो घरका मान्छेहरूलाई पीडित हुन्छ। जे होस्, घर सम्हाल्नु पर्ने र चिन्ता पनि लिनुपर्ने बढी हिस्सा चाहिँ महिलाहरूका भागमा पर्छ। अपरेसन थिएटरमा गइसकेपछि, अपरेसनमा गइसकेपछि एउटा इन्जेक्सन दिएपछि, एनेस्थेसियाको सानो इन्जेक्सन दिएपछि त्यसपछि बिमारीलाई त थाहा हुँदैन। अपरेसन सफल हुन्छ कि हुँदैन भन्ने चिन्तै हुँदैन बिमारीलाई। ऊ त एनेस्थेसिया लाएर बेहोसीमा गइन्छ। तर अरूलाई बढी चिन्ता हुन्छ, महिलालाई बढी चिन्ता हुन्छ, घरका मान्छेलाई बढी चिन्ता हुन्छ। त्यसकारण भोग्न मैले थुप्रै कुराहरू भोगेँ होला, तर भोगेका बेला पनि चिन्ता बढी राधिकालाई हुनु स्वाभाविक हो। त्यसकारण उनको भन्दा आधा चिन्ता मात्रै मैले बिहोरेको छ कि छैन जस्तो लाग्छ। अर्को कुरा, म अलिकति फरक खालको पनि छु, खासै चिन्ता चाहिँ गर्दिनँ। यसो विचार गर्छु, मैले चिन्ता गरेर केही फरक पर्छ भनेर। म काम गर्छु, चिन्ता गर्दिनँ। मेरो हातमा जे छ मैले त्यो गर्ने हो, मैले गर्नुपर्ने कर्तव्य मैले गर्ने हो, बाँकी चिन्ता गर्दिनँ। चिन्ताले केही पनि फरक पार्दैन। चिन्ताले राम्रो हुने भए, चिन्ताले बिरामी निको हुने भए चिन्ता गर्दा हुन्थ्यो। चिन्ताले बिरामी निको हुँदैन, उपचारले निको हुन्छ। उपचार गराउने काम हो, चिन्ता गर्ने काम होइन। अप्ठ्यारो पर्छ कि यस्तो पर्छ कि उस्तो पर्छ कि म चिन्ता गर्दिनँ। चिन्ता गरेर भरे बेलुका साँझ नपर्ने पनि होइन, कुनै धुप हालेर भोलि बिहान उज्यालो नहुने पनि होइन। त्यसकारण चिन्ता लिइरहनुको खासै अर्थ छैन। त्यसकारण म चिन्तित भएर बस्ने, चिन्ता गर्ने त्यो काम गर्दिनँ। यो मेरा अनुभूति भन्ने कुरा खास गरेर मेरो जीवन, मेरा भोगाईहरूलाई केन्द्रमा राखेर नै यो पुस्तकको रचना भएको छ। घटनाक्रमहरू मसँग सम्बन्धित छन्, घटना प्राय मसँग सम्बन्धित छन्, त्यसका भोगाईहरू, त्यसका अनुभूतिहरू उनीसँग सम्बन्धित छन्। त्यसै कारण
तपाईँको हेल्थसँगै मात्रै सम्बन्धित छ यसमा भनेर पनि भन्छ, तपाईँको हेल्थसँग मात्रै सम्बन्धित।
अझ राधिकाले मलाई सम्झाउँदैछन् यहाँ कि तपाईँका सबै कामसँग यो सम्बन्धित छैन, तपाईँको स्वास्थ्यसँग मात्रै सम्बन्धित छ, एउटा पाटोसँग मात्रै सम्बन्धित छ भनेर। मलाई हेलिकप्टर दुर्घटनाको पनि अनुभव छ, गाडी दुर्घटनाको पनि अनुभव छ, मोटरसाइकल दुर्घटनाको पनि अनुभव छ। साइकल दुर्घटनाको त झन्डै झन्डै सानामा दिने पछि जस्तो हुन्थ्यो, त्यो पनि अनुभव छ। कहिले कुइना ठोकिन्छ, कहिले टाउको ठोकिन्छ, कहिले घुँडा ठोकिन्छ, कहिले कता, तर अङ्गभङ्ग चाहिँ कहिले पनि भएन। जस दुर्घटना पनि धेरै नै भोगिएको छ। यसमा एउटा फोटो पनि छ पछाडि, पछि हेर्नु होला साथीहरूले, पुस्तक प्राप्त गर्नुहुनेछ। यी हेलिकप्टरका पखेटा कता छन्, हेलिकप्टर ध्वस्त भएको छ, त्यो उपचार गर्दा गर्दा काम लाग्ने त्यस्तो अवस्थामा होइन। त्यस्तो अवस्थामा पुग्दाखेरि पनि हामी सकुशलै बाँचेका छौँ। र रोग पनि मैले अल्सर पनि मलाई भएको हो, ट्युबरक्लोसिस पनि भएको हो, मेनिन्जाइटिस पनि मलाई भएको हो, अरू किडनी फेल पनि भएको हो, एकपल्ट होइन अर्कोपल्ट पनि भएको हो, प्रोस्टेटका पनि समस्या भएका हुन् देखि लिएर एपेन्डिसाइटिस पनि आकस्मिक रूपमा भएको हो र अनेक पटक अपरेसन, किडनी ट्रान्सप्लान्ट गरिसकेपछि फेरि त्यो किडनीमा जोडेको पाइप चाहिँ गोलो यस्तो भएर जानुपर्ने, यस्तो भी सेपको भएर खुम्चिएछ, जसले गर्दाखेरि पास हुनलाई चाहिँ नि अप्ठ्यारो भयो, त्यो विकारहरू पठाउनु पर्ने ठाउँमा खुम्चियो, त्यसले अर्को समस्या पैदा गर्यो, फेरि अपरेसन गर्नु पर्यो। यस्ता अनेक प्रकारका धेरैपल्ट अपरेसन पनि धेरैपल्ट गर्नु पर्यो। र 6 वर्ष अगाडि 76 सालमा, 76 साल फागुन 21 गते दोस्रो किडनी ट्रान्सप्लान्ट पछि, त्यसपछि यस पुस्तकमा पनि लेखिएको छ, पहिलो किडनी ट्रान्सप्लान्टभन्दा पछि म अलिक सतर्क पनि हुने गरेका थिएँ। खानपिनमा मुख बार्ने भन्ने कुरा अत्यन्तै अलिक बढी नै होसियार। दोस्रो किडनी ट्रान्सप्लान्टभन्दा पछि मैले मुख पनि बारिनँ, औषधि केही खाने गर्छु, त्यसबाहेक मुख पनि बारिनँ, केही पनि गर्दिनँ र स्वास्थ्य ठिक छ। यो खाना हुन्छ, यो खाना हुँदैन भन्ने केही पनि छैन। खानेकुरा जति सबै त्यो सबै चलेकै छ। यसरी सायद देशकै लागि काम गर्नुपर्ने भएको हुनाले नै होला स्वास्थ्य बिल्कुलै ठिक छ। त्यसकारण म अलिक मेहनतका साथ काम गर्छु र एउटा कुरा के हो भने मैले जति बेला भए पनि अलिकति समाचार भए पनि नपढिकन चाहिँ छोड्दिनँ। राति 3 बजे कुराकानी सकियो, मिटिङ सकियो, भेटघाट सकियो भने त्यसपछि भए पनि एकछिन आधा घन्टा एक घन्टा भए पनि पढ्छु। 12 बजे नै 12 बजेतिरै सकियो भने 2 घन्टा कमसेकम पढ्छु, 3 घन्टा पढ्छु। र पढ्न चाहिँ हरेक दिन केही न केही पढ्छु। म जेलमा हुँदाखेरि पनि अलिक पढ्ने र पढाउने गर्थेँ। विद्यार्थी भेटियो भने पढाउने, भेटिएन भने आफैले पढ्ने, ती कामहरू गर्थेँ। र मेरो पढ्ने काम चाहिँ निरन्तर अहिलेसम्म पनि चल्छ। अलिअलि भए पनि पढ्छु, केही न केही कहिले कहिले कथै भए पनि पढ्छु, केही भएन भने कथा पनि पढ्छु, कहिले कहिले निबन्धहरू पढ्छु, कविताहरू पढ्छु। मान्छेले गाली गरे भने अलिअलि त्यो पनि पढ्छु, के के गाली गर्दा रहेछन् त भनेर। व्यस्त रहन्छु, त्यसकारण जिन्दगी बिताउन सजिलो छ समय। टाइम पास भन्छन्, म छक्क पर्छु। टाइम पास खतरनाक कुरा हो। टाइम पास भनेको जिन्दगी पास हो। जिन्दगी त बित्दै जान्छ नि। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, समय खेर नफाल्नुहोस्, अलिकति टाइम पास गरौँ भनेर। जिन्दगी मजाक होइन। जिन्दगी भनेको समयहरूका डटहरूको जोडाइ जस्तै हो। समयका डटहरू जोडेर, जिन्दगीका डटहरू, समयका डटहरू जोडेर नै जिन्दगी हुन्छ। त्यसर्थ समयको सदुपयोग गर्नुहोस् जिन्दगीमा। मान्छेले काम गर्ने भनेकै समयको सदुपयोग हो। उन्नति प्रगति समयको सदुपयोगबाट मात्रै सम्भव छ। ज्ञान प्राप्त गर्नु समयको सदुपयोगबाट मात्रै सम्भव छ। सफलता प्राप्त गर्नु समयको सदुपयोगबाट मात्रै सम्भव छ। समय खेर फाल्यो, जिन्दगी खेर गयो। समयका टुक्राहरूको माला नै जिन्दगी हो। समयका टुक्राहरू खेर फालियो भने एक एक थुङ्गा फुल खेर फालेपछि माला बन्दैन। त्यसो भएर समय खेर फाल्नु हुँदैन। यसको अर्थ फेरि स्वास्थ्य बिग्रिने गरी काम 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 मात्रै भन्ने त्यस्तो पनि गर्नु हुँदैन। खाना, व्यायाम, आराम, खाना, काम, आराम, खाना, काम, निद्रा, यो तिनवटा चिजको सन्तुलन हुनुपर्दछ।
तपाईँले त गर्नुहुन्छ, तपाईँले त गर्नुहुन्छ।
म अलिक त्यो अलिक गर्दिनँ, त्यो ठिकै हो। मेरा केही केही नराम्रा बानी पनि छन्, व्यक्तिगत तवरमा केही केही नराम्रो बानी पनि छ। मैले पढ्न थालेँ भने यो किताबमा पनि लेखेकै छ, एकोहोरो छ भन्ने, अटेरी छ भन्ने, यस्ता आलोचनाहरू यो पुस्तकमा पनि छन्। केपी ओली एकोहोरो छ, अटेरी छ भन्ने। अटेरी नै त होइन, तर एकोहोरो चाहिँ अलिक हो। किनभने म पढ्न थालेको बेला पत्रिकै पढ्दैछु भने पनि ल्याएर चिया राखिदिएर चिया राखिदिएँ खानुहोस् है भन्यो भने मैले अटोमेटिक ढङ्गले हुन्छ भनिदिएको हुन्छ, तर मैले सुनेकै हुँदैन। अनि चिया सेलाइसकेको हुन्छ, मैले थाहै पाएको हुँदैन चिया दिएको छ भने। र अलिकति त्यो एकोहोरो चाहिँ हो। खास गरी कुनै कुरा सोच्न पर्यो भने या कुनै कुरा पढ्न पर्यो भने त्यो म मात्रै होइन, एकाग्रताका साथ काम गर्ने मान्छेहरू त्यस्तो हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले चुरोट समातेर लेख्न थाल्थे, औँला डढेको अर्काले भनिदिनु पर्थ्यो, डढ्यो तिम्रो औँला भनेर। त्यहाँसम्म एकोहोरो हुन्छ मान्छे अध्ययनमा। त्यो स्वभाव चाहिँ मसँग पनि अलिकति छ। एकोहोरो एउटा चिजमा लागेपछि म त्यसमा अलिक एकोहोरैसँग लाग्छु। मैले अलिक किशोरावस्था नै थियो, युवा पनि भइसकेका थिइनँ। त्यस बेला पञ्चायत फाल्नुपर्छ, राजतन्त्र फाल्नुपर्छ भन्ने लाग्यो मलाई। म त्यस काममा लागेँ, लागेपछि लागेँ लागेँ, जबसम्म पञ्चायत फालिएन, जेल परियोस् कि जेल ठोकोस् कि हतकडी लगाओस् कि यातना दियोस् कि कुटोस् कि पिटोस् कि भोकै राखोस् कि जेसुकै गरे पनि राजतन्त्र फाली छाड्छु, पञ्चायत ढाली छाड्छु। यो सङ्कल्प पुरा नभएसम्म लागेको लागै गरियो। आफैले सानो ठाउँबाट निर्माण सुरु गरेर नेकपा एमाले देशको प्रमुख पार्टी बनाइ छाड्छु भन्ने कुरा पनि गरियो र नेपालमा 2/3 हैसियतको पार्टी समेत निर्माण गरियो। त्यो कुरा सहन नसक्नेहरूले फुटाए, त्यो आफ्नो ठाउँमा छ। जसलाई कमजोर पारे त्यो आफ्नो ठाउँमा छ। त्यो अहिले त्यही सन्दर्भमा व्याख्या नगरौँ। सङ्घर्षशील जिन्दगी भनेको रमाइलो जिन्दगी होइन, तर सङ्घर्षको अन्तिममा सही कुरा, एउटा सङ्घर्ष गर्दा सही कामका लागि, सही कुराका लागि सङ्घर्ष गर्नुपर्छ। जिद्दी गर्छ भन्ने अलिकति आरोप छ मलाई यस किताबमा। जिद्दी मैले केमा गर्छु भन्दा नराम्रो कुरामा कहिल्यै पनि जिद्दी गर्दिनँ, गलत कुरामा कहिल्यै पनि जिद्दी गर्दिनँ, सही कुरामा मात्रै जिद्दी गरेर आउँछु। कहिले कहिले अब बिहान सबेरै हिँड्छ, खाजा पनि नखाई, नास्ता पनि नगरी, केही ब्रेकफास्ट नगरी हिँड्छ, कति बेर फर्किने टुङ्गो हुँदैन भनेर काम छोड्नु हुँदैन, खाना त फेरि खाइराखेकै हो, सधैँ खाइयो नि त, खाना त खाइराखिएकै छ। त्यो काम चाहिँ सधैँ गरिराख्न मिल्दैन, पछि गर्न पनि मिल्दैन, त्यो त्यति बेरै गर्नुपर्ने काम त्यति बेरै गर्नुपर्छ। त्यसकारण कहिले कहिले जानुपर्ने हुन्छ खाना छोडेर पनि। म स्वास्थ्यप्रति त्यति साह्रै संवेदनशील होइन कामभन्दा बढी, त्यसकारण कामप्रति बढी संवेदनशील, स्वास्थ्यप्रति अलिक लापरवाह नै हो। साथीहरू भेट्दा भेट्दै कहिले कहिले 12-1 बजे 2 बजे हुन्छ राति। 2 बजे राति बिहानको खाना खाने कि हिजो बेलुकाको खाना खाने, अलमल भएपछि मैले खाना छोडिदिएर सुत्छु। बेलुका पछि खाउँला पछि खाउँला भन्दै बस्छु, पछि खाँदा खाँदै बिहान भइसक्छ, अनि के खाने? त्यसो भएपछि भुक्लुक्क सुत्छु। सुतेपछि मलाई निदाउन समस्या छैन, सिरानीमा टाउको राखिसक्दा निदाउँछु भन्ने सोचिसक्दा निदाउँछु। त्यसले मलाई चाहिँ अनुकूलतै मिल्छ पनि। यिनी कुराहरूको सेरोफेरोमा यो पुस्तक छ।
मैले भोगेका बिरामीको क्रममा भोगेका कठिनाइहरू र म बिमारी हुँदाखेरि त खास गरी पहिलो ट्रान्सप्लान्ट मेदान्तमा हुँदाको दुःख, डेरा कति ठाउँमा खोजेको भन्ने यहाँ मैले त ती दिल्लीका ती ठाउँहरूको नाम पनि सम्झिनँ, तर उनले नोट गर्ने बानी भएको हुनाले ती ठाउँहरू सम्झना भयो, कहाँ कहाँ कुन कुन दिन कसरी डेरा खोजिएको थियो र नमिलेको थियो भनेर। दुःख धेरै उनले पाउनु परेको थियो। त्यसकारण अनुभूति उनका धेरै रसभरि खाए जस्ता अनुभूति छैनन् यस पुस्तकमा। त्यो काँचो करेलो चपाएको भन्दा अलि तिता खालका नै अनुभूति छन्, कठिन अनुभूतिहरू छन्। र जे होस् आफ्ना अनुभूति लेखेको छ। अब अर्को राधिकाको एउटा कमिटमेन्ट आज आयो कि अर्को विवाह उत्सवमा होइन, 39औँमा फेरि अर्को एउटा नयाँ पुस्तक लेख्ने विचार छ भनेर। बहुत राम्रो कुरा हो। 39औँमा लेखियो भनेदेखि 40 पुग्दा त झन् लेखिहालिन्छ, त्यो स्वतः आउने भइगयो। अब म पनि धन्यवाद भन्न चाहन्छु यो पुस्तक लेखेकोमा, किनभने थुप्रै मसँग सम्बन्धित तथ्यहरू रेकर्डेड भएका छन्, मलाई खुसी लागेको छ। र यसमा यो पुस्तक पहिलो प्रकाशन, पहिलो संस्करण त्यो प्रकाशित भएपछि मैले थाहा पाएँ। खासमा ठ्याक्कै प्रकाशित हुने बेलामा मलाई दुई शब्द लेखिदिने के भन्ने आयो क्यारे, कि छैन त्यसमा? छ छैन?
त्यही यस्तै उ गर्नलाई ल्याएको तपाईँको बर्थडेको दिन चाहिँ नै हो।
हो कि?
76।
तर यसमा मैले अग्रलेख पनि छैन।
छैन छैन, करुणामा।
ए करुणामा मात्रै हो, करुणामा रहेछ। यो त मैले प्रकाशित भएपछि मात्रै थाहा पाएँ। लेखिराखेका देख्थेँ कहिले कहिले, उनले लेखिरहेको छिन्, नोट बनाइरहेको छिन्, के के लेखिरहेको छिन्, लेखिरहेको छिन्, त्यो उनको बानी नै छ। त्यो लेखिराखेको देख्दा मलाई कुनै अनौठो भएन। व्यस्तताका बिचमा समय निकालेर उनले लेखिरहेको छिन्, अघि पछि पनि लेख्छिन्। यसपल्ट पुस्तक लेखेको रहेछ, त्योभन्दा अगाडि के लेख्थिन् मलाई थाहा छैन, तर लेख्न चाहिँ लेखिरहेको थिएन। यसपल्ट त्यो पुस्तक मैले देखेँ छापेपछि। करुणा चाहिँ प्रकाशित हुँदैछ भने अलिक अगाडिबाट मैले थाहा पाएँ, गतिविधि देखेँ मैले र सम्पादकहरूसँगको छलफल, अन्तर्क्रिया आदि इत्यादि मैले देखेँ, त्यसबाट पनि थाहा भयो। र उहाँहरूले पनि काफी मेहनत गर्नुभएको छ त्यसमा, करुणामा पनि। र पाणिनी प्रकाशन, प्रकाशनको नाउँ पनि बहुत राम्रो छ। त्यो प्रकाशनले पहिलो पुस्तक छापेको करुणा नै हो क्यार सायद। करुणा छाप्नकै निम्ति उहाँहरूले एउटा प्रकाशन गृह स्थापना गर्नुभयो, खोल्नुभयो। भनेपछि उहाँहरूले एउटा थालनी त्यस पुस्तकको प्रकाशनबाटै गर्नुभयो। र त्यो अन्त कतैबाट प्रकाशन गर्न सकिन्थ्यो होला, तर उहाँहरूले आफ्नै पाणिनी प्रकाशन सुरुवात गर्नुभयो। धन्यवाद छ। यो दोस्रो संस्करणको सम्पादन मनोज पाण्डेजीले गर्नुभयो। बहुतै खुसीको कुरा हो। उहाँहरूले आफ्नो अत्यन्त व्यस्त समयबाट समय निकालेर यी कामहरू गर्नु, सबैलाई धन्यवाद भन्न चाहन्छु। अर्को, आज हाम्रो बिहे भएको 38 वर्ष पुरा भएको पनि सन्दर्भ यहाँ दुबाको दुबोको माला लगाइदिएर, त्यस बेला त दुबोको माला लगाएको थिएन। अनि फेरि 38 वर्षपछि चाहिँ
होइन, पोहोर साल पनि।
पोहोर पनि लगाएको थियो, ए 2 वर्ष भएको थियो। जे होस् पोहोर लगाए पनि 37 वर्षपछि आएर बिहेको माला चाहिँ लगाइएछ, दुबोको माला पोहोर साल। त्यस बेला एक एकवटा फुलको माला, सयपत्रीको एक एकवटा माला लगाएर बिहे गरेका थियौँ। मैले एउटा अबिर हो कि सिन्दुर हो, तर यसो एउटा टिको लगाइदिएका थिएँ। पण्डितजी थिए झलनाथ खनाल। अनि झलनाथ खनालजीले माला लगाइदेऊ, एकअर्कामा माला लगाइदेऊ भनेपछि लगाइदिन्थ्यौँ। अब सिन्दुर लगाइदेऊ भनेपछि लगाइदिन्थ्यौँ। त्यसै गरे अब। र हाम्रो विवाह स्वीकृति पनि 44 साल पुस 2 गते धादिङ जिल्लाको स्याबुल भन्ने ठाउँ, जसलाई हामीले सुन्तले टापु भनेका थियौँ, सुन्तला नै भरि देखिन्थ्यो टापुभरि, सुन्तले टापु। त्यस ठाउँमा केन्द्रीय कमिटीको बैठक थियो र त्यहाँ सुरुमै मैले एउटा निवेदन लगेर केन्द्रीय कमिटीको बैठकमा पेश गरेका थिएँ। त्यसै दिन म केन्द्रीय कमिटीको सदस्य पनि छानिएको थिएँ। जेलबाट छुटेपछिको केन्द्रीय कमिटीको सदस्य भएको 44 साल पुस 2 गते। त्यही पुस 2 गतेका दिन म खल्तीमा बिहे गर्न पाऊँ भन्ने एउटा निवेदन पनि लिएर गएको थिएँ र त्यो निवेदन पनि, त्यसको पनि मूल पुरोहित, फैसला गर्ने न्यायाधीश, मुख्य न्यायाधीश चाहिँ झलनाथ खनाल नै थिए। अनि कमिटीले बिहे गर्ने फैसला गर्न दिने भन्ने फैसला गरेपछि हामी आएर फागुन 10 गते 10-15 जना मान्छे भएर त्यहाँ झलनाथ खनाल, माधव नेपाल, राधाकृष्ण मैनाली, सीपी मैनाली, अमृत बोहरा, विष्णु रिमाल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य लगायत ईश्वर पोखरेल, यिनै साथीहरू त्यहाँ उपस्थित थिए। झन्डै झन्डै यस्तै यस्तै हो मान्छे, 10-15, 10-12 जना, 15 जना मान्छे आउनुभयो। खाना त्यो दिनको बिहे भोज कसले खुवायो याद भएन मलाई चाहिँ। त्यही घरवालाले खुवाएको हो कि एउटा साथीकै घर थियो, त्यतिको 12-15 जनालाई खाना खुवाउन सक्ने साथीको घर थियो, उहाँले खुवाउनु भयो होला। एकजना साथी मजदुर सङ्गठनको नेता हरि शर्मा मूल सेफ हुनुहुन्थ्यो, बिमारी हालतमा, अचेत हालतमा हुनुहुन्थ्यो। ए बित्नुभयो थियो, ए भर्खर 1 महिना भएछ बित्नुभएको, र उहाँ चाहिँ मूल सेफ हुनुहुन्थ्यो। जे होस् त्यसरी विवाह भएको 38 वर्ष पुरा भयो। त्यस बेलासम्म मैले जन्मदिन मनाउने पनि गरेको थिएन, कुरा पनि गर्दैन थिएँ। त्यस कारण 11 गतेको खासै अर्थ राखिँदैन थियो। अनि 10 गते चाहिँ हामीले विवाह गरेका थियौँ, किनभने ती साथीहरूलाई त्यस दिन मात्रै जम्मा गर्न सम्भव थियो। मङ्सिर 27 गते हाम्रो बिहेको टुङ्गो गरेका थियौँ हामीले।
माधव नेपाल, प्रदीप नेपालहरूले मलाई भन्नुभयो, राधिका शाक्य भन्ने एकजना महिला कामरेड हुनुहुन्छ, जिल्ला कमिटीको सदस्य, पाटनमा पार्टीको जिल्ला कमिटीको सदस्य, अनेमसङ्घको त्यसबेला क्षेत्रीय कमिटी भनिन्थ्यो त्यसको सचिव हुनुहुन्छ, उहाँसँग तपाईँ कुरा गर्नुहोस्, तपाईँहरू बिहे गर्नुहोस् भन्नु उहाँहरूले भन्नुभयो। अनि सोद्धा बुझ्दाखेरि मङ्सिर 27 गते खगेन्द्र सुडालको बिहेमा के पनि मूल पुरोहित भएर फर्किरहेछन् जनकपुरमा। जनकपुरबाट फर्किएर आउने चाहिँ 27 गते भनेपछि दिउँसो आउने, बेलुकातिर हामी भेट्ने भन्ने कुरा भयो र बेलुकातिर भेट भयो। अनि भेट भएपछि मलाई धेरै अब घुमाएर फिराएर किन कुरा गर्ने, घुमाउने फिराउने धेरै हामीलाई पनि नआउने, त्यसो भएर मैले सिधा कुरा भने, साथीहरूले हामीलाई भेट गर्नु भनेको बिहे गर्ने कुराकानी गर, बिहे गर भनेर भेट गर्नु भने हो। अब बिहे गर्ने हो कि होइन हामीले टुङ्गो गर्नु पर्यो भने 2-4 दिन विचार गर्छु, यो त नयाँ कुरा हो, विचार गर्छु, म बिहे नगर्ने भनेर बसेको मान्छे भनेर। अब बिहे नगर्नु राम्रो कुरा होइन, बिहे गर्नु ठिक हो भने मैले। अनि 2-4 दिन विचार गर्छु भनेर भन्नुभयो। मैले भने 2-4 दिन के विचार गर्नु छ, म राजनीतिक मान्छे हुँ, राजा विरोधी, 14 वर्ष जेल बसेर आएको, टिबीको बिमारी निको भएको छ, टिबीले ग्रस्त भएर धन्न बाँचेर आएको छु, टिबीको बिमारी अब निको भएको छ, अल्सर अहिले पनि छँदैछ। मान्छे कस्तो छ भन्दाखेरि बाटो हेरेपछि फरकै पर्दैन, बाटो जस्तै छ। अलिक टाढातिरको बाटो हिँड्नु पऱ्यो भने ढुङ्गा समातेर बोकेर हिँड्नुपर्छ, हावाले उडाउनु। स्वास्थ्य हेऱ्यो भने जीर्ण छ, केही छैन। अब सम्पत्ति हेर्न खोज्या हो भने धन सम्पत्ति केही पनि छैन। बिहे गरेर लगेर राम्रै घरमा राख्छु भन्ने पनि छैन। म फेरि एउटा श्रीमती पाल्न सक्छु क्या, म त्यति ल्यागत राख्छु भनेर धाक लाउने मान्छे होइन। म श्रीमती पाल्न सक्ने हुती भएको मान्छे होइन, श्रीमती पाल्न सक्दिनँ। जिन्दगीमा एक छाक खाना खुवाउन सक्दिनँ, त्यो त छोडिदिउँ, एक कप चिया पनि मसँग भर नपर्ने, एउटा धागो पनि किनिदिने हुती मसँग छैन, त्यो पनि गर्न सक्दिनँ। अब फेरि 2-4 दिन के विचार गर्नु पर्यो, ब्याङ्क ब्यालेन्स छ भन्यो भने ब्याङ्कमा हेर्न जानु पर्थ्यो, जग्गा जमिन छ भन्यो भने हेर्न जानु पर्थ्यो, घर छ भन्यो भने घर हेर्छु नि त भन्नु पर्थ्यो, केही पनि छैन। फेरि यो गर्छु त्यो गर्छु भनेर फाइपट्टि लागेको भए के आधार छ कसो छ विचार गर्नु पर्थ्यो। एक कप चिया खुवाउने हुती नभएको मान्छे हुँ म, श्रीमती पाल्छु भन्ने धाकै लाउँदिनँ, आफ्नो जिन्दगी आफै पालिनुपर्छ। अब के गर्ने, बिहे गर्ने कि नगर्ने, यसमा धेरै विचार गर्नुपर्थ्यो, कुरै देख्दिनँ भयो। अनि एकछिन घोत्लिएपछि त्यस्ता मान्छेसँग कसले बिहे गर्छ, के कुरा लिएर आएको भनेर भन्छन् होला भन्ने लागेको थियो मलाई। त्यसो भए बिहे गर्छु भने म छक्क परेँ। यस्तो हुँदाखेरि पनि बिहे गर्ने, एक कप चिया जिन्दगीमा खुवाउने हुती छैन मसँग भन्दा पनि बिहे गर्ने पनि मान्छे हुन्छ, यस्तो पनि महिला हुन्छ भन्ने छक्कै परेँ म। अनि मैले सोधेँ, म जस्तो कतिखेर राजाले मार्छ, कतिखेर लगेर थुन्छ, त्यो पनि टुङ्गो नभएको, जिन्दगीको टुङ्गो नभएको, बस्ने ठाउँको ठेगान नभएको, डेरा छैन आफ्नो, डेरा पनि छैन, घर त छोडिदेऊ न, यस्तो मान्छेसँग न जागिर छ, न आम्दानी छ, न कुनै कमाउँछु भन्ने छ जिन्दगीमा, फेरि पनि बिहे गर्छु भन्नु त यो त अलिकति मूर्खै कुरा भएन र किन बिहे गर्छु भनेको भनेर सोधेँ मैले। तपाईँ चाहिँ एकदमै त्यागी मान्छे हो र साह्रै खुलस्त कुरा गर्ने मान्छे, यो छकाउने भन्ने यताउता छँदै छैन, तपाईँको जे हो यथार्थ त्यही भन्नु हो र तपाईँले देशका लागि केही गर्न सक्नुहुन्छ, दुःख पाएको मान्छे हो, यत्रो वर्ष दुःख कष्ट यातना सहेर आउनुभयो, यसका बिचमा पनि तपाईँ सङ्घर्षमै जिन्दगी बिताउँछु भन्ने आँट गरेर हिँड्नुभएको छ। यस्तो मान्छेलाई सहयोग पुर्याउन सकेँ भने मेरो सफलता त्यसमै हुन्छ। अनि त्यही आँट गर्ने हो त भने मैले हो। त्यसो भएदेखि कुरा पक्का गर्ने हो भने पक्का गर्ने हो। 3-4 दिनपछि फेरि मलाई माया लाग्यो। पहिले त श्रीमती हुने कुरा थिएन र माया लागेको थिएन, श्रीमती नै हुने भनिसकेपछि माया लागेर म फेरि गएँ सम्झाउन। म न पाल्न सक्छु, न खुवाउन प्याउन सक्छु, न केही योगदान गर्न सक्छु, यस्तो मान्छेसँग बिहे नगर्दा राम्रो होइन र यस्तो मान्छेसँग के देखेर बिहे गर्ने भने होइन, मैले निर्णय गरेँ म बिहे गर्छु। मैले बचाउन सकेँ भने तपाईँले देशका लागि केही गर्नुहोला कि, मलाई चाहिँ विश्वास छ तपाईँहरूले केही गर्नुहुन्छ देशका लागि भने, त्यसकारण बिहे गर्छु भनेपछि हुन्छ भनेर एकैछिनमा टुङ्गो गरेर हिँडेको बिहे। दोस्रोपल्ट म सम्झाउन गएँ, सकिनँ सम्झाउन, त्यसपछि झन् बढी पक्का भयो। अनि पुस 2 गतेको केन्द्रीय कमिटीमा निवेदन लिएर गयौँ हामी। त्यहाँ निवेदन पास भयो र फागुन 10 गते बिहे गरेपछि उनले एक कोठाको एउटा डेरा खोजेको रहेछ। बिहे गरेर मलाई त्यही डेरामा भित्राए। अनि त्यहाँ भित्र्याउँदा बिहे गरेका दिन, यो बिहे चाहिँ फागुन 28 गतेको, पार्टीमा त खसाखुसुङ बिहे गरिएको थियो। माला लगाइदिए भने लगाइयो, सिन्दुर लगाइदिए भने लगाइयो, आफ्नो आफ्ना बाटो लाग्यो त्यहाँबाट कता कता। अनि फागुन 28 गते घरमा कुरा गरेर, म त अलि स्वतन्त्र मान्छे, घरमा कुरा गरिरहनु परेन त्यति साह्रो। घरमा कुरा गरेको एकाध मान्छेको टिप्पणी थियो, अरूको थिएन। घरका मान्छेको टिप्पणी थिएन, नातागोताहरूको टिप्पणी थियो। नेवार केटीसँग अन्तर्जातीय बिहे किन गर्नु पर्यो, बाहुनी क्षेत्रिनी पाइनस् भनेर बाहुनी क्षेत्रिनी खोज्दै खोजिनँ भने मैले, खोज्दै खोजिनँ मैले। मलाई जातको कुरा चाहिँ त्यति गर्न मन लागेन भने। अनि फागुन 28 गते घरमा, उनको घरमा म, दीपक अमात्य, उनकी बहिनी रोनिना के रोनिना अमात्य, नारद भारद्वाज, सुशील प्याकुरेल, अर्को को थियो, जे होस् 4-5 जना जन्ती लिएर म उनका घरमा गएँ। औपचारिक अब माघी बिहे गर्नु पऱ्यो नि घरमा भनेर गएँ। टिको सिको लगाइदिएँ अनि भोज खान दिए, भोज खाइयो। अनि उनले मलाई डेरा खोजेको ठाउँमा लिएर गइन्। त्यहाँ पुग्दा उनको झोलामा एउटा अघि प्लास्टिकको ब्यागको कुरा गर्नुभएको थियो, एउटा ग्लुकोजको खाली बट्टा, प्लास्टिकको खाली बट्टा ब्यागबाट निकालिन् उनले।
खाली बट्टा, ग्लुकोजको खाली बट्टा के बोकेर हिँड्या, किन ल्याएको? अनि माइतबाट सोझै बिहे गरेर आउँदैछौँ, बोकेको छ प्लास्टिकको बट्टा। अनि के यो के ल्याएको माइतबाट भनेर सोधेँ मैले। अनि यो पानी खानु परेन, आफूसँग न भाँडा न बर्तन न केही पनि छैन, दुःखका दिन त सुरु भइगए अब पानी खानु परेन, अरू त भोलि बन्दोबस्त गर्दै जाउँला, खाना पकाउने यो सबै त गर्दै जाउँला, खाना त खानु पऱ्यो, पानी त खानु पऱ्यो भनेपछि अनि त्यो बट्टा, ग्लुकोजको बट्टामा धाराबाट पानी थापेर ल्यायो र राखियो, पानी खाइयो। भोलिपल्ट बिहान एकजना साथीले खाना बोलाएको थियो, त्यहीँ गएर खाइयो। बेलुका अफिसबाट फर्किँदा उनले एउटा प्रेसर कुकर, एउटा कराई, 3वटा थाल, 3वटा कचौरा, 3वटा ग्लास, के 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 के, एउटा मट्टीतेलको ग्यालेन भण्ड्याङ र भण्ड्याङ पारेर यत्रो पोको लिएर आएछन् र अनि स्टोभमा दम हालेर त्यो दिनदेखि खाना बनाएर खान सुरु हो। घरजाम त्यसरी सुरु भएको थियो। यो त्यसकारण उनलाई 33 वर्ष लगाएर कमाएको सम्पत्तिले दुःखले बनाएको घर सार्वजनिक बनाउन कुनै गाह्रो भएन, किन प्लास्टिककै बट्टाबाट त सुरु गराएको थियो। धन सम्पत्ति गयो भने अहिले पनि पिरो होइन, तर प्लास्टिकका बट्टाबाट घरजाम गर्न सकिन्छ। तर जे पुस्तकहरू थिए, जे उपहार थिए, जे त्यहाँ भएका सामग्रीहरू थिए, कृतिहरू थिए, ती चाहिँ असाधारण र अनमोल थिए, ती चाहिँ प्राप्त गर्न सजिलो थिएन। उनको फेरि पनि लाइब्रेरी जलेकोमा र सङ्ग्रहालय जलेकोमा, सङ्ग्रहालयको घर होइन, सङ्ग्रहालयका वस्तुहरू जो जले त्यसमा उनको पिरो। त्यो त्यसरी सुरु भएको जिन्दगी अहिले 38 वर्ष आज पुरा भए, अब आजबाट 39 वर्ष लागे। यसरी अब त्यसपछिको उतार चढाव भनेको त असाधारण उतार चढाव रह्यो नै। फेरि म आफू पनि निष्क्रिय मान्छे होइन, म आफू पनि सम्म बाटो मात्रै हिँड्ने होइन, म भिर पहरा अप्ठ्याराहरू हाफाल्दै हिँड्ने मान्छे हो। जस्तो सुकै बाटो होस् अगाडि बढ्नुपर्छ, बाटो बनाउँदै जानुपर्छ। बनाउनेहरूले पछि मान्छे पहराको बाटो खोलेर हिँडेपछि त चिल्लो बाटो बनाएपछि त्यसबाट मान्छे सबैले यात्रा गर्छन्, तर जसले बनाउँछ ती चाहिँ पहिले पहरोमा जान्छन्, बाटो नभएका ठाउँमा जान्छन्, पहरो ब्लास्टिङ गर्छन्, खोप्छन्, अनि बाटो बनाउँछन्। म त्यस्तै कुरामा विश्वास गर्छु। म बाटो बनाउने मान्छे हुँ। त्यसकारण मैले पहिले बाटो नभएको पहरामा जानुपर्छ, त्यसलाई गैँती बेलचा लगाउनुपर्छ, त्यसमा ब्लास्टिङ गर्नुपर्छ, अनि त्यसलाई बाटोमा परिणत गर्नुपर्छ, ट्र्याक खोल्नुपर्छ, चौडा गर्नुपर्छ, अनि पिच बनाउँदै जान सकिन्छ। त्यसो भएर मैले खालि पिचमा बनेका ठाउँमा हिँड्ने मात्रै होइन, नयाँ ठाउँमा जान आफै बाटो देखाउने, आफै बाटो खन्ने काम गर्नुपर्छ भन्ने ठान्ने मान्छे हो र त्यसै गरी अगाडि बढ्ने काम गरेको छु। साथीहरूलाई यो कुरा थाहै छ, मैले धेरै भनिरहनु परेन। तर मलाई हाम्रो दाम्पत्य जीवन 38 वर्षसम्म चलिरहन्छ जस्तो लागेको थिएन, किनभने म यति बाँच्छु कि बाँच्दिनँ भन्ने चाहिँ मलाई थाहा थिएन, यति बाँच्छु भन्ने चाहिँ थाहा थिएन। गर्दै जाँदा बाँचियो, मलाई बाँच्न सजिलो थिएन अनेक हिसाबले, तर पनि बाँचियो। दाम्पत्य जीवन रहिरह्यो, बाँचिएको मात्र होइन, दाम्पत्य जीवन रहिरह्यो। उनले मलाई नछोडेको हुनाले दाम्पत्य जीवन रहिरह्यो, छोडिदिया भए त सिद्धिहाल्थ्यो। यिनी बाहेक सायद अरू जोसुकै महिलाले यस्तो जिन्दगी सहेर श्रीमती भएर बसिरहन सायद मान्दैन थियो होला। उनले जुन सहेर बाँचेको छ, त्यसकारण 38 वर्ष पुरा भएकोमा राधिकालाई धन्यवाद छ। नभन्दै मैले जिन्दगीमा न एक दरो कपडा लगाइदिएछ, न एक छाक खाना खुवाएको छ, त्यस्तै हो मेरो कुनै कन्ट्रिब्युसन छैन। म एकपल्ट गृहमन्त्रीबाट हटेपछि डेरा खोजे खोजे नपाएपछि मलाई सालोले भने मेरैमा गएर बसौँ अनि डेरा खोजौँ, अरू उपाय भएन, गएँ। ससुरालीमा मेजबानी पनि खान बस्न पाइने, डेरा पनि खोज्न नपर्ने भएपछि 4 वर्ष बसियो। अनि साथीहरूले सोध्थे कहाँ बस्नुभएको छ तपाईँ भनेर घर ज्वाइँ भन्ने जवाफ दिन्थे। सजिलो छ, ससुरालीमा बसेको छु भन्यो भने कुरा काट्छन् क्या, भुटी आएर घर ज्वाइँ गएर बसेछ भनेर कुरा काट्छन्। पहिले नै घर ज्वाइँ बसेको छु भनेपछि कुरै सिद्धियो। त्यस कारण मैले घर ज्वाइँ बसेको छु भनेर साथीहरूलाई जवाब दिने गर्थेँ। अनि कहिले कहिले साथीहरूले यदि राधिकाले मलाई अलिक हप्की दप्की गरेको देख्नुभयो भने अनौठो नमान्नु होला। मैले आफूलाई जोइटिङ्ग्रे भन्ने गरेको छु। उनको र मेरो बिचमा समस्या केही नगरे पनि किन हुँदैन भने मैले जोइटिङ्ग्रे हुँ भनिदिएपछि अब कुनै समस्या आउने कुरै भएन। त्यसो भएर मैले महिला र पुरुषको बिचमा असमानताको व्यवहार यो सोच्दा पनि सक्दिनँ। र गर्वका साथ भन्छु मैले श्रीमती पालेर बस्ने होइन, श्रीमतीलाई कमजोर बनाउने होइन, श्रीमतीलाई बलियो बनाउने, लोग्ने एउटा लोग्ने पाल्न सक्ने बनाउने, त्यतापट्टि हौसला दिने। र श्रीमतीको कमाइ खाएर बस्ने जोइटिङ्ग्रे भएर आफू बसेको छु, श्रीमतीलाई लोग्ने पाल्न सक्ने हिम्मतिलो बनाएको छु। अब यो कसैलाई मन नपार्न सक्छ, कसैलाई मन पार्न सक्छ। अब मेरो लागि यो सजिलो पनि छ, निर्विकल्प पनि छ, उपाय पनि छैन अर्को। म कमाउन थाल्न सक्दिनँ, जागिर खान सक्दिनँ, कमाउनेतिर लाग्न सक्दिनँ। त्यसो भएपछि मैले गौरवका साथ श्रीमतीको कमाइ खाएर महिलाहरूको सारा गुनासो हुन्छ नि त, लोग्नेले दिएका भरमा चल्नुपर्ने। हाम्रो त्यस्तो छैन, लोग्नेले दिएका भरमा चल्नुपर्ने, लोग्नेको आश गर्नुपर्ने केही छँदै छैन। पहिलो दिनै टुङ्ग्याएको छु जिन्दगीभरिका लागि, केही दिन सक्दिनँ, केहीको आश नगर्नु, आफै गरी खानुपर्छ, आफै बाँच्नुपर्छ, आफै जिउनुपर्छ। केही समस्या आइपऱ्यो भने त्यसका विरुद्ध आफै लड्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यो धर्म उनले थापेकी छन्। 38 वर्ष पुरा भएको सन्दर्भमा केही केही हाम्रो दाम्पत्य जीवनको सन्दर्भका 38 वर्षका रहस्यहरू पनि मैले साथीहरूलाई बताएँ। त्यसकारण सुरुदेखि नै मैले उनलाई दर्बिलो बनाएको छु। मैले अनेक सकारात्मक वाचा कबुल गरेको भए त्यति दह्रो हुँदैन थिएन होला, धान्न गाह्रो पर्थ्यो होला। उनको मनमा पहिले नै जे आइपर्छ मैले एक्लै बेहोर्नुपर्छ भन्ने परेको छ।
त्यस कारण त्यो आँट छ, त्यो हिम्मत छ। अब यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। तर राम्रो पक्ष नै म देख्छु, हुने तर्फ छ। र केही केही शब्दहरू छन् नेपालमा, ती शब्दहरूको अर्थलाई नै बदलिदिनुपर्छ हामीले। सामाजिक न्याय र समानताका कुरा गर्दा ती शब्दहरूका अर्थ नै बदलिदिनुपर्छ। त्यसो भएर यो वार्षिक उत्सवको सन्दर्भमा, विवाहको वार्षिक उत्सवको सन्दर्भमा मैले यी कुराहरू सबै साथीहरूलाई पनि जानकारी होस् भनेर यहाँनिर राखिदिएँ। बिहे नगरेका छोरीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू सम्पत्ति आदि धेरै कुरा हेर्नेतिर होइन, कमाई आम्दानी हेर्नेतिर होइन, मान्छेको क्वालिटी हेर्नेतिर ध्यान दिनुहोला। मैले अक्सर भन्ने गर्छु, दुईटा श्रीमानको तुलना गरेर मैले भन्ने गर्छु। दुईटी महिला छन्, तिनका श्रीमान छन् एक एकवटा। एउटा धनी श्रीमान छ, यहाँ महिला धनी भनिनँ मैले, एउटी महिलाको श्रीमान धनी छ, एउटी महिलाको श्रीमान गरिब छ। दुईटैका श्रीमतीहरू बिरामी भए। एउटा श्रीमान पैसा छैन, छेउमा बसेको छ, कहिले धामे कहाँ पुग्छ, कहिले बिजुवा कहाँ पुग्छ, कहिले अन्डा मन्साउनुपर्छ भन्छन् त्यो मन्साउँछ, कहिले डाक्टर कहाँ पुग्छ सिटामोल खुवाउनुपर्छ भन्छन् त्यो खुवाउँछ। ठुलो अस्पताल जाने पनि उसमा पैसा छैन, लाने पनि पैसा छैन, सानो डिस्पेन्सरीमा त्यहीँ जचाउँछ। के गर्ने, मसँग पैसा छैन भन्छ। त बिमारी छस्, माया लाग्छ, तेरो उपचार गर्न मन छ, बचाउन मन छ, तर कुनै उपाय छैन। तेरो गरगहना बेचेर गरौँ भने पनि तँसँग पनि गरगहना छैन, केही पनि छैन, मसँग पनि केही छैन। ऋणपात खोजौँ भने नहुनेलाई कसैले ऋण दिँदैन। छेउमा बसेर स्नेहले आँसु खसाउँछ, विवश छ, उपचार गर्न सक्दैन, तर आँसु खसाइरहेको छ। अर्को श्रीमान पैसा छ तर श्रीमतीको वास्तै गर्दैन, मरी भने अर्की अझ भर्खरकी अझ राम्री ल्याइहाल्छु नि, बिहे गर्छु भनिहाल्छ। श्रीमतीको उसलाई माया पनि छैन, मतलब पनि छैन। यो दुईटा श्रीमान छान्नु पर्दा महिलाले कुन चाहिँ छान्ने? कमसेकम एउटा केही नभए पनि त छेउमा बसेर आँसु त बगाएको छ, माया त गरेको छ। माया पनि नगर्ने त्यस्तो निष्ठुरी श्रीमान के छान्नु? त्यस कारण हामीले धन भएको होइन, मन भएको साथी खोज्नुपर्छ। त्यसो भएर बाहिरी रूप होइन, भित्री सुन्दरता बढी महत्त्वपूर्ण हुन्छ, त्यो खोज्नुपर्छ। मेरो आग्रह त्यो छ। अब यहाँ हामी धेरै जसो त विवाहितै मान्छे हौला, केही अविवाहितहरूलाई पनि कमसेकम यस्ता कथा त बनाउनुहोस्, कथै नहुने हो त यो त। अविवाहितै रह्यो भने त कथै नहुने हो।
केही कथा त बनाउनुहोस्, मेरो सुझाव छ अविवाहितहरूलाई पनि। मैले त पहिलेदेखि भन्ने गरेको छु, ढिलो उमेरमा पनि बिहे गर्ने होइन, छिटै उमेरमा उमेर छँदै बिहे गर्नुहोस्, समयमै बच्चा पाउनुहोस्, बच्चा हुर्काउनुहोस्। देशको जनसङ्ख्या गम्भीर ढङ्गले घट्दैछ, त्यो जनसङ्ख्या बढाउने कुरामा योगदान गर्नुहोस्। एउटा बच्चामा सीमित हुने होइन, दुईटा तिनवटा बच्चा बनाउनुहोस्। मेरो त एकदम खुल्ला सुझाव छ सबैलाई। अब बुढाबुढीहरूलाई त त्यो काम लागेन, आफ्ना छोराछोरी नाति नातिनीहरूलाई सम्झाउनुहोस्। यो वास्तवमा मैले सामाजिक प्रबन्धको लागि, मानव जातिको निरन्तरताको लागि गम्भीर कुरा भनिरहेको छु। जे होस्, अब सबैलाई म धन्यवाद भन्न चाहन्छु, खास गरी यस पुस्तककी लेखिका, यसको नवप्रकाशनका सम्पादक र प्रकाशक लगायत सबै साथीहरू र यहाँ यस विमोचन कार्यक्रममा सहभागी सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उद्घोषक भाइलाई पनि
र उद्घोषक
प्रकाश अधिकारी।
प्रकाश अधिकारी होइन, प्रकाश अधिकारीजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बहुतै आकर्षक, कलात्मक, साहित्यिक स्तरीय उद्घोषणका लागि, सञ्चालनका लागि धेरै धेरै धन्यवाद छ। सबै साथीहरू आइदिनु भयो, त्यसका लागि पनि धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु।